विशेष विशेष धन्यवाद। एकदमै हाम्रो जुम मिटिङको होस्, सधैँको होस्, हाम्रो कम्युनिस्ट डबल डायमन्ड तारा सरलाई एकदमै विशेष विशेष धन्यवाद दिन चाहन्छु। धेरै लामो समयदेखि नै यो जुम मिटिङ चलिरहेको छ होइन। हाम्रो एकदमै हाम्रो सरले जब कोरोना आएकोदेखि नै हाम्रो सरले एकदमै लामो समयदेखि नै चलाइरहनु भएको, खोलिदिनु भएको होइन। अहिले आफ्नै जन्मभूमिमा हुनुहुन्छ हाम्रो तारा सरले विशेष विशेष धन्यवाद। मलाई पनि दुई शब्द राख्ने समय दिनुभएको छ। एकदमै अहिले हामीले भनिन्छ नि एउटा हाम्रो यो जुम मिटिङ हजुरहरूले खोलिदिनु भएको थिएन भने हामीले सिक्ने मौका पनि पाउने थिएन होइन। आजको दिनमा हामीले यति राम्रो जुम मिटिङबाट हामीले धेरै अनुभवहरू पाएको छु। एकदमै विशेष त एकदमै सम्पूर्णलाई जति पनि हुनुहुन्छ great great leader, great ma'am, DXN प्रेमी, स्वास्थ्य प्रेमी, विश्वभरि छरिरहनु भएको सर, मिस, म्याडम सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार, कम्पनीको तर्फबाट गुड मर्निङ डिएक्सन भन्दै म आफ्नो परिचय भन्नै पर्छ। मेरो घर चाहिँ नेपाल घर सिन्धुपाल्चोक, हाल चाहिँ म अहिले दुबईमा छु। दुबईको यात्रा पनि मेरो लामो समय भइसकेको छु होइन। एउटा हामी परदेश लाग्दाखेरि 2 वर्षको भिजा लिएर आएको हुन्छ भनेदेखि अहिले 9 वर्ष पुरा भइसक्यो, अब 10 वर्ष पनि लाग्नु लागिसके। हिजोको दिनमा हामी एकदमै पीडा थियो कि है, अब परदेशको ठाउँमा लाग्दाखेरि आजको दिनमा म यति खुसी छु कि है, एउटा हाम्रो डिएक्सन भनिन्छ नि, एउटा हाम्रो गुरु बिनाको चेला हुँदैन। हाम्रो गुरुलाई पनि सम्झिन चाहन्छु होइन। हाम्रो गुरु बिना गुरुले नै गरेर क्षेत्र चिनाउने मौका पाएँ। विशेष त मेरो गुरु हुनुहुन्छ स्टार डायमन्ड मेहर सिंह खत्री सरलाई विशेष विशेष धन्यवाद। यसै गरी हाम्रो नेपालबाट हुनुहुन्छ प्रमोद खत्री सरलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो नेपालमा अहिले होइन सानो उमेरमा नै होइन यति राम्रो पद हासिल गर्नुभएको सिए मिनाराम खड्का सरलाई पनि विशेष धन्यवाद। यसै गरी हाम्रो जति पनि हुनुहुन्छ हाम्रो great great leader sir miss madam सम्पूर्णलाई एकै मुखमा नमस्कार निर्देशन भन्दै अहिले हाम्रो नेपालमा पनि हाम्रो भव्य र सभ्य अहिले होइन एकदमै फ्याक्ट्री खोलिसकेको छ होइन। अब यो महिनाको 21 तारिकको चाहिँ हाम्रो नेपालमा हाम्रो डाक्टर लिम सेजन जिउँदो भगवान जाँदै हुनुहुन्छ होइन। हामीले चाहिँ फेसबुक मार्फत भिडियो मार्फत हामीले देख्नु पाइन्छ। यसै गरी हामीले एउटा आफ्नो भोलिको दिनमा हामीले पनि भेट्ने अवश्य हामीले कोसिस गरेको छु, भेटिन्छ हामीले होइन। एकदमै खुसी लाग्छ कि होइन, यो हाम्रो डाक्टर लिम सेजनको कारणले नै हामीले यति राम्रो खाना खानु पाएको छु। विशेष त हाम्रो जिउँदो भगवान डाक्टर लिम सेजनको कारणले नै हो। 10-10 वर्ष रिसर्च गरेर हाम्रो माझमा अर्ग्यानिक खाना ल्याइदिनु भएको छ होइन। अहिले भनिन्छ नि अहिले विश्वभरि नै मानव जातिलाई एउटा नयाँ जिन्दगी दिनुभएको छ होइन डाक्टर लिम सेजनले। एउटा विश्वास पनि हुनुपर्छ एकदमै होइन। एकदमै म चाहिँ जब हाम्रो रोग लाग्नुभन्दा चाहिँ नलाग्ने पनि बेस्ट होइन। जब हामी एउटा रोग नलागेसम्म हामी वास्ता हुँदैन। जब भनिन्छ नि एउटा जब हामी रोग लागिसकेपछि चाहिँ हामी छटपटिरहेको हुन्छ भनेदेखि होइन, एउटा कुनै यो चाहिँ हाम्रो खानाको रूपमा होइन, कुनै दबाई होइन। हामीले दबाईको खानाको रूपमा खाँदै जाँदाखेरि हाम्रो चाहिँ शरीरसँग एकदमै सम्बन्ध हुँदो रहेछ। हाम्रो शरीरलाई एकदमै स्वस्थ राख्ने काम गर्छ। एउटा अरूहरूलाई आजको भोलि होइन, एउटा हामीले धैर्यता गर्नुपर्छ होइन। जब आफूले जति दिन प्लिज don't disturb me. यसै गरी हामीले भनिन्छ नि एउटा अहिलेको खाना कुनै पनि हामीले शुद्ध खाना खानु पाएको छैन, एकदमै केमिकलै केमिकलले भरेको खाना छ। त्यसैले हामीले खाना नखाई त बाँचिँदैन। त्यो पनि अहिले हामीले यति राम्रो खाना खानु पाएको छ कि हाम्रो भित्रको टक्सिनहरू चाहिँ बाहिर निकाल्ने काम गर्दो रहेछ। हिजो पनि मलाई अलिकति समस्या, हामीले फुड सप्लिमेन्ट युज गरेपछि चाहिँ अलिकति समस्या देखाउँछ होइन। हामीले समस्या देखायो भन्दैमा हामीले हार खानु हुँदैन होइन। हामीले अब टाइम टाइममा भित्र अब हाम्रो समस्याहरू होइन, केमिकलहरू निकाल्दै जाँदाखेरि अलिकति हामीलाई एउटा भित्रदेखि नै खोताल्दाखेरि चाहिँ अलिकति समस्या आउँदाखेरि चाहिँ हामी हार खानु हुँदैन। हामीले चाहिँ विश्वास गर्नुपर्छ होइन। एउटा लिन्ची ब्ल्याक कफीदेखि नै होइन, हिजोको दिनमा मैले पनि एउटा पेन किलर होइन, डिस्प्रिन, पेनाडोलको सहारामा बस्नु पर्थ्यो भनेदेखि आजको दिनमा मैले एउटा लिन्ची ब्ल्याक कफीको सहारामा होइन, एकदमै अलिकति टाउको दुख्यो भने, अलिकति केही भयो भने, हामीलाई अलिकति निन्द्रा नपुग्यो भने, अलिकति निन्द्रा झोपझोप आयो भने पनि, अलिकति शरीरलाई अलिकति जो अलिकति अलि भारी शरीर जस्तो भयो भने हामीले लिन्ची ब्ल्याक कफी अलिकति कडा बनाएर एकै प्याकेट पियो भने हामीलाई यति राम्रो फ्रेस होइन, हामीलाई एकदमै हलुङ्गो हुन्छ शरीर होइन। जाँदै जाँदाखेरि गान्धी टुथपेस्ट पनि हामीले होइन, अहिलेको मौसम चेन्ज भइरहेको छ, गान्धी टुथपेस्ट चाहिँ मैले चाहिँ घोलेर पिउँदिनँ, मैले चाहिँ क्रिम जस्तो खान्छु होइन। यति राम्रो स्वास्थ्य पाएको छु कि एउटा अलिकति नाक बन्द भए पनि, कान चिलाए पनि होइन, म चाहिँ घाँटीमा यतिको खाइदिन्छु कि खाँदाखेरि भित्र कान चिलाएको छ भने पनि फुलेर आउँछ, कति राम्रो सन्चो हुन्छ होइन। यसैले हामीले एउटा खोकी लाग्छ, अब घाँटी खसखस गराउँछ होइन, त्यतिखेर छिटो छिटो अलिकति हामी यो परदेशको ठाउँमा अलिकति खोकी लाग्यो भने उनीहरूलाई अलिक केही जस्तो माने जस्तो गऱ्यो भने म चाहिँ के बर्दास गरेर छिटो छिटो आफ्नो रुममा आएर चाहिँ यो लिन्ची गान्धीजी टुथपेस्ट चाहिँ मैले क्रिम जस्तो खाइहाल्थेँ। त्यो यस्तो खोकी लागेको छ भने पनि, त्यो आँखाबाट आँसु आएको छ भने पनि हामीले छिटो छिटो खायो भने त्यो शान्ति रूप छ त्यो होइन। त्यसैले हामीले काटेकोमा लगाउनु मिल्छ, पोलेकोमा लगाउनु मिल्छ होइन, यो एलर्जीमा लगाउनु मिल्छ, यो हामीले घाँटीतिर मासु पलाएको छ त्यसमा लगाउनु मिल्छ। त्यसैले हामीले अलिकति टाउको एकदमै चिलायो भने, म आज एकदमै गर्मी भएको थियो, यस्तो पसिना आएको थियो, बच्चाहरू लगेर गएको थियो। अनि यो गान्धीजी स्याम्पूमा चाहिँ अलिकति हाम्रो लिन्ची गान्धीजी टुथपेस्ट अलिकति हालेर हाम्रो कपाल भिजाउनु हुँदैन होइन। हाम्रो कपाल भिजायो भने पुरै पानी बग्छ नि त, त्यसैले अलिकति अब आफूले कपाल कति गरेर भिज्छ त्यति पानी अर्काले हामीले गान्धीजी टुथपेस्ट हालेर स्याम्पू हालेर मजाले घोलेर चाहिँ मजाले दलिदिने, 10 मिनट जस्तो मजाले राखिदिने होइन, भिजै भिजाउँछ। 10 मिनट जस्तो राखेपछि मजाले कपाल पनि सिल्की हुने, हाम्रो टाउको चिलाएको पनि यति सन्चो हुन्छ होइन, यति राम्रो होइन। हिजोको दिनमा मेरो पनि कपाल धेरै झर्थ्यो, अहिले पनि झर्छ, त्यो हामीले केमिकल खाइरहेको छ नि त, झरी पनि त्यत्तिकै कपाल आउँदो रहेछ होइन। यति राम्रो हाम्रो फुड सप्लिमेन्ट चाहिँ होइन। अब गान्धीजी टुथपेस्ट नाम मात्रै एउटा छ, काम हजारौँ गर्छ हेर्नु त। भनिन्छ नि एउटा पाइल्स भएकोलाई पनि एकदमै सन्चो गर्दो रहेछ। त्यो कसैलाई चाहिँ पेट बिग्रेको छ भने होइन, टोइलेट अब एकदमै हाम्रो त भन्छ नि त एउटा त्यो पेट बिग्रेको अब गर्मी मौसममा त्यस्तो नै हुन्छ, त्यसलाई पनि हामीले अलिकति मनतातो पानीमा घोलेर पिउँदाखेरि पनि त्यो टोइलेट पनि ठ्याक्कै बस्दो रहेछ हाम्रो चाहिँ। यसै गरी हामीले भनिन्छ नि यति अब यो बच्चाहरूलाई घाँटी दुख्दैछ, नाक बन्द भएर कस्तो भइरहेको छ भने यो घरको बच्चाहरू चाहिँ एकदमै एक दिन पनि स्कुल अब्सेन्ट गरेको छैन, जतिखेर पनि गान्धीजी टुथपेस्ट खाएर, अहिले पनि गान्धीजी टुथपेस्टै खाएर सुत्छ होइन, मलाई माग्छ पनि। अनि त्यसैले हाम्रो दाँतमा यो गिजा पाक्ने छ भने पनि, दाँतमा रगत आउने छ भने पनि त्यो एकदमै राम्रो समाप्त गरेर आउँदो रहेछ। सास गनाउने होइन, भन्नुहुन्छ कि एउटा सास गनाउने पनि रोग अरे होइन। अहिले भन्ने मान्छेले सास गनाउने मान्छे दाँत राम्रो नमाजेर होइन रहेछ, त्यो चाहिँ समस्या हो भन्नुहुन्छ हाम्रो डक्टरले भन्नुहुन्छ। यति राम्रो डक्टरहरूको हामीले जति पनि जुम मिटिङ चाहिँ हामीले समय मिलेको खण्डमा चाहिँ हामीले सुन्ने गर्नुपर्छ होइन। हिजोको दिनमा हामीले एउटा फुड सप्लिमेन्ट खाएर मात्रै पनि हुँदैन हाम्रो होइन, एउटा भन्ने हाम्रो सेयरिङ राख्नु पनि चाहिँदो रहेछ। हाम्रो जुम मिटिङ हामीले यो हजुरहरूले हाम्रो ग्रेट सरहरूले जुम मिटिङ खोलिदिनु भएन भएको थिएन भने हामीले एउटा सिक्ने मौका पाउँथेन। यो हेर्नु त एउटा अहिले एउटा यति ग्रेट ग्रेट सरहरूले एउटा सेयरिङ भयो, एउटा क्यान्सरदेखि मुक्ति पायो भन्दाखेरि यति खुसी लाग्छ कि मलाई त, ए हो रहेछ यो यस्तोले यस्तो हुने रहेछ हामीले भनेर। हामीले एउटा के होला भनेर हाम्रो शरीरलाई चाहिँ अलिकति केही भयो भने त हामी एकदमै कसलाई चाहिँ पो छैन र होइन, बाँच्नु हाम्रो रहर त होइन, मर्नु मन त लाग्दैन नि। हेर्नु त हिजो अस्ति अब अहिले अस्ति शनिबारमा देखाएको छ हेर्नु त अहिलेको मान्छेको अवस्था कस्तो अवस्थामा पुग्छ। अब बिचरा अस्ति शनिबारमा देखाएको रहेछ, अब मलेसियाबाट नेपाल जाने होइन, यो कुन ठाउँको पो रहेछ। अनि बिचरा कति वर्ष, 28 वर्ष भने कि 32 वर्षको बिचरा अब घर जानुलाई टिकट होइन, अब त्यो टिकट भएर त्यो बोर्डिङ पास लिइसकेको रहेछ एयरपोर्टमा। बोर्डिङ पास लिएर लु म घर आउँदैछु, अब 4.5 वर्ष गएको रहेछ, ल म घर आउँदैछु भनेर भन्नुभएको रहेछ। त्यो बोर्डिङ पासहरू लिएको देखाएको रहेछ। एकछिनमा फोन गर्दाखेरि यो त रियल हो, फोन गर्दाखेरि चाहिँ लु अब उठाउँदैन फोनै, अब प्लेनमा बसेपछि त मोबाइलहरू त साइलेन्समा राख्छ होइन। गर्दाखेरि त कति अब लु यतिखेर त फोन गर्दा पनि हुँदैन, घरवालाले फोन गर्दा लास्टमा मलेसियाको होइन बासिन्दाले फोन उठाएर अब घरको मान्छेले के बुझ्ला नि मलेसिया भाषा होइन। अनि उसको एउटा भाइ रहेछ फेरि मलेसियामा, उसको भाइलाई जानकारी दिनु जाँदाखेरि त तिम्रो मान्छे यस्तो यस्तो भएर मृत्यु भयो, अहिले लास आएको छैन, हिजो अस्ति शनिबारको दिन रहेछ। हेर्नु अहिलेको समय यस्तो गम्भीरहरू आएको छ कि एकदमै डेन्जर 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 रोगहरू हामीले एकदमै विश्वास गरेर चाहिँ हामीले फुड सप्लिमेन्ट हामीले सेवन गर्दै जाँदाखेरि हामी यति राम्रो होइन हामी स्वस्थ बन्न सकेको छु। म पनि एउटा हिजोको दिनमा भनिन्छ नि एउटा कसैले चाहिँ विश्वास गर्नु हुँदैन क्या होइन, मैले युज गरेर मैले विश्वास छु नि त। गर्दै जाँदाखेरि त्यो लिन्जीबिला कफीले यति राम्रो बेनिफिट पाएको छ भने कसको रोग रहेछ। गर्दै जाँदाखेरि चाहिँ भन्नुहुन्छ कि ए कफीले केही पनि हुँदैन भन्नुहुन्छ होइन। मलाई त बेनिफिट पाएको छ नि त मलाई होइन, मैले युज गरेर नै मैले बेनिफिट पाएर त होइन। अरूले चाहिँ त्यसो भन्नुहुन्छ, एउटा विश्वास पनि हुनुपर्छ, आफैमा भर पर्छ। त्यसैले मैले एकदमै हाम्रो लिन्जीबिला कफी राजु सर हो के हो लिन्जीबिला कफीदेखि लिएर होइन, लिन्जीबिला कफीदेखि लिएर हाम्रो स्पलिना हेर्नु, स्पलिनाले पनि हाम्रो शरीरको त्यो हाम्रो शरीरमा क्यान्सरको सेल्स हुँदो रहेछ, त्यो सेल्सलाई चाहिँ बढ्नु नदिँदो रहेछ होइन।
एकछिन म।
हामीले निरन्तर चाहिँ युज गर्नुपर्छ, आज खाने भोलि नखाने गर्नु हुँदैन होइन। यो खाना हो, हामीले बाहिरको खाना खाइरहेको छ, जुनै पनि सागसब्जीहरू त्यो केमिकलै हो, पानी केमिकल, यसै केमिकल हो। त्यसैले हामीले खाना राम्रो खानु पाएको छ नि त, त्यसैले हाम्रो शरीरले चाहिँ एकदमै रोगभित्रको हाम्रो होइन एकदमै रोगलाई चाहिँ हाम्रो शरीरलाई चाहिँ एकदमै स्वस्थ राख्ने काम गर्छ। एकदमै विश्वास नै ठुलो हो। एउटा हामीले विश्वास गरेन भने होइन, एउटा यस्तो के होला जस्तो लाग्यो भने त्यो त्यतैतिर जान्छ क्या। हामीले एकदमै सबभन्दा ठुलो आफूले एकदमै म यो लिङ्क हाम्रो डिएक्सनको प्लेटफर्ममा यति खुसी छु कि कुनै भिडियो आए पनि म यति खुसी लाग्छ कि कुनै एउटा डिएक्सनको लोगो देख्दा पनि म यति खुसी हुन्छु होइन। गर्दै जाँदाखेरि एउटा भनिन्छ जो पायो त्यसले चाहिँ होइन भन्नुहुन्छ कि एउटा समस्या आएर भएर चाहिँ हामीले युज गर्नुहुन्छ, गरेर चाहिँ बिचमा त्यो सकिएपछि ल्याउनु चाहिँ नजान्नु क्या होइन। त्यसैले सकिन कोही भएन भन्ने हुन्छ। त्यो धैर्य त एक वर्ष कम्तीमा पनि एक वर्ष 6 महिना लाग्छ त्यसको एकदमै बेनिफिट पाउनुलाई होइन। एकदमै हामीले विश्वास गर्नुपर्छ। यो हाम्रो फुड सप्लिमेन्ट युज गर्दै जाँदाखेरि पनि जुनै पनि होस्, मसरुम पाउडर हो या लिन्जी ब्ल्याक कफी हो, उम्लेको पानी हाल्नु हुँदैन। हाम्रो पुरानो नयाँ सर मिस म्याडमहरू त हुनुहुन्न, नयाँ नै हुनुहुन्छ, पुरानै हुनुहुन्छ। त्यसैले हामीले एकदमै अलिकति आफूले पिउनु सक्ने, अब धेरै उम्लेको पानी हाल्यो भने त हाम्रो गानोडर्माको पावर मार्छ नि त होइन। त्यसैले हामीले चाहिँ एकदमै घटघट गरेर पिउने होइन, पिउँदाखेरि पनि बिस्तारै गरेर पियो भने हाम्रो शरीर त्यो भित्रभित्र अब पस्छ नि त होइन। यति राम्रो बेनिफिट पाउँछ। यसैचोटि अब हामी एकै घटघट पिउँछ अनि त्यो बाहिर त्यो गइहाल्यो। त्यसैले भन्नुहुन्छ हाम्रो सरहरूले पनि, मलाई चाहिँ अनुभव छ होइन। गर्दै जाँदा हिजोको दिनमा हामीले यो बुझेको थिएन नि त, यति राम्रो सिस्टम रहेछ, एउटा पद पनि पाउने होइन, एउटा स्वस्थ समृद्धि खुसी ठाउँ रहेछ नि त यो ठाउँ त होइन त। हिजोको दिनमा हामी धेरै पीडित थियौँ, आजको दिनमा हामीले एउटा यो यति राम्रो प्लेटफर्ममा आबद्ध भएर चाहिँ मैले पनि एउटा हामीले हिजोको दिनमा धेरै हामी पीडित थियौँ, आफ्नो घर सम्झिन्थ्यो चार बारको टाइममा। आजको दिनमा मैले लागेको छ कि यति राम्रो प्लेटफर्ममा होइन आबद्ध भएर चाहिँ म आफ्नै जन्मभूमिमा छ जस्तो लाग्छ कि हाम्रो ग्रेट सरहरूले यति राम्रो जुम मिटिङ खोलिदिनु भएर हामीले सिक्ने मौका पाएको छु होइन। म पनि एकदमै अनुभव पाएको छु हजुरहरूको सेयरिङबाट, मैले एकदमै विश्वास गरेको छु कि होइन। हामीले भनिन्छ नि, ओहो यसले त यस्तो पो हुँदो रहेछ, हो रहेछ भनेर हामी निरन्तर मैले पनि एउटा जब मैले यो अबद्ध भएँ, मैले कन्टिन्यू मैले जुम मिटिङ मैले भेटाएपछि मैले एकदमै फोकस गरेँ। यो मैले जुम मिटिङ चाहिँ मैले एउटा कुवेतबाट हुनुहुन्थ्यो कृष्ण राई, करण राई भन्ने चाहिँ इन्डियामा, कृष्ण राई भन्ने कुवेतमा हुनुहुन्थ्यो, उनीहरूले चलाउनुहुन्थ्यो। बिचमा हराउनु भयो, हराएर यो टप घिमिरे सरको भेट आयो, यो लिङ्क हो कि होइन। त्यहाँदेखि निरन्तर मैले यति राम्रो प्लेटफर्ममा हामीले एउटा भन्नुहुन्छ नि, चाहना छ भने बहाना हुँदैन, त्यो चाहनै छैन भने त हामीले धेरै बहाना हुन्छ। मेरो पनि एउटा अर्कोको कोठा घरमा बन्द कोठामा गएर हामीले एउटा चाहना छ भने उनीहरूले त मना त गर्दैन होइन। म स्वस्थ छ भने उनीहरूकोमा मैले होइन खट्नु सकेको छु नि त होइन। हामी जस्तो मान्छे पाउँदैन कि उनीहरूलाई, त्यसैले उनीहरूले मना गर्नु सकिँदैन। मैले पनि आफ्नो काम ठिक गरेको छु। जुम मिटिङमा होइन उनीहरूकोसँग चाहिँ अहिले भिडियो कलमा चाहिँ बसिँदैन, एउटा कानमा इयरफोन लगाएर भए पनि हामीले एउटा निरन्तर दिएको छु मैले होइन। फुड सप्लिमेन्ट मैले एक दिन पनि छुटाएको छैन। मैले स्टार्टदेखि नै मैले एकदमै मरन्ची जुसदेखि लिएर मसरुम पाउडर होइन, स्पर्लिना, यो टिटी क्रिम, मसाज ओइल, लिन्ची ब्ल्याक कफी होइन, गान्धी सोप, गान्धी स्याम्पूदेखि नै मैले ए टु जेड लिएर आएको थिएँ। आज म जति पनि नयाँ प्रडक्टहरू छ, जति पनि मैले होइन सबै नै मैले युज गरेको छु ए टु जेडै। त्यसैले हामीले रोसियाली जुस छ होइन, एलोभेरा जुस छ, पोलिफाइन जुस छ हेर्नु त। हामीले लाइन्समेन पनि एकदमै राम्रो रहेछ। कसै कसैको बिर्सिने बानी छैन छ भने त्यो युज गर्दाखेरि आफ्नो एकदमै राम्रो माइन्डमा होइन। मैले चाहिँ एउटा एक दफा चाहिँ खाएको थिएँ, हाम्रो माइजूले भन्नुहुन्छ एकदमै म बिर्सिने बानी थियो मेरो, अहिले एकदमै राम्रो मलाई बेनिफिट भएको छ भन्नुहुन्छ कि होइन। यसैले हामीले कन्टिन्यू एउटा यो स्पर्लिना पनि हामीले भनिन्छ नि एउटा लेउबाट बनेको के राम्रो हुन्छ पानी जडीबुटीको। यसरी आमाको दुधको बिगौती दुधको पावर छ भने चाहिँ रोगसँग लड्ने क्षमता। अहिलेको समय अब धेरै रोगले कस्तो कस्तो रोगहरू आफ्नो शरीर गुनाएको, कसैको मुटुबाट पनि एउटा ब्लडलाई सर्कुलेसन नहुने होइन, त्यसैले हात खुट्टाहरू अब मर्दै मर्दै जाने, उपचार गर्दाखेरि काट्नुपर्ने अवस्थाहरू होइन, त्यस्ता अवस्थाहरू नेपालमा पनि धेरै पीडितहरू हुनुहुन्छ। कति सहयोग माग्नुहुन्छ कि मेरो पनि त्यो क्षेत्र चाहिँ पुगिसकेको थियो 100%। म यति राम्रो प्लेटफर्ममा मलाई एउटा भाग्यले जुराएको होइन, हामी गरिबलाई त भगवान्ले पनि सहायता दिँदो रहेछ। मैले पनि एउटा हिजोको दिनमा मेरो आफ्नो छोराको समस्या थिएन भने म पनि अलिक गाह्रो नै पर्थ्यो होला होइन। आफ्नो पीडालाई चाहिँ मैले कुनै बर्दाश्त गरेर मैले निन्द्रा नपुगेर होला सोचेको थिएँ। पेनाडोल युज गर्दै बस्दै गर्दै जाँदाखेरि मेरो छोराको समस्या ठुलो आइपरेको थियो। हामी जस्तो गरिबले एउटा किडनी जस्तो समस्यालाई त हामीले एउटा डाइजेस्ट गर्नु सकिँदैन, किडनी फेर्नु सकिँदैन होइन। गर्दै जाँदाखेरि डक्टरले होइन अपरेसन गर्नुपर्छ भन्दै जाँदाखेरि चाहिँ यो दबाउनु मात्रै काम गर्छ कि होइन हस्पिटलबाट चाहिँ। मेरो पनि छोराको चाहिँ 1 वर्षसम्म चाहिँ त्यो दबाई र सुईले चाहिँ दबाएर राखेको थियो। अनि 1 वर्षपछि फर्किँदाखेरि चाहिँ हस्पिटलमा डक्टरले अपरेसन नै गर्नुपर्छ, दुइटै किडनी पत्थरी छ भनिसकेको थिएँ। भन्दै जाँदाखेरि मैले प्लान गरेको थिएँ होइन, अब त्यसमा उपाय थिएन, मैले थाहा पनि थिएन यो डिएक्सन भन्ने होइन। गर्दै जाँदाखेरि चाहिँ लास्टमा अब त्यो हस्पिटलमा पनि समय लाग्दो रहेछ कति अब त्यो होइन, अब भने जस्तो नहुने रहेछ। गर्दै जाँदाखेरि मलाई यो जुरेको छ हाम्रो डिएक्सनको प्लेटफर्म भेटाउनुलाई। गर्दै जाँदाखेरि अब त्यो डर पनि लागेको होला, म चिरफार नगर्ने लास्टमा गएर 1-2 महिना जति लाग्यो। अब कति यो एक्सरे गर्ने, कता जाने होइन, अल्ट्रासाउन्ड गर्ने। गर्दै जाँदाखेरि चाहिँ भनेको थिएँ कि म चिरफार नगर्ने भन्दै जाँदाखेरि कसरी ठिक हुन्छ भन्दै जाँदाखेरि एउटा मलाई डिएक्सनको प्लेटफर्म लिन्जी ब्ल्याक कफीदेखि नै पाएँ। म यति खुसी भएँ कि होइन, हेर्दै जाँदाखेरि यति छिटोभन्दा छिटो मैले सफलता भएँ। हुँदै जाँदाखेरि चाहिँ हामीले धैर्यता गर्नुपर्नेछ होइन। हामीलाई सिम्टम देखाउँदो रहेछ। 3 महिनापछि फेरि सिम्टम देखायो, त्यसलाई देखाएपछि मलाई गाह्रो भएर आयो, यो फुड सप्लिमेन्टले काम नगरेको जस्तो छ, मैले पेन किलर युज गर्छु भनेर भन्दै जाँदाखेरि होइन, हाम्रो चाहिँ समस्या आउँछ, यो जरादेखि नै उठाउने काम गर्दो रहेछ हाम्रो जडीबुटीले भन्दै जाँदाखेरि, विश्वास गर्दै जाँदाखेरि हेर्नु त आजको दिनसम्म एउटा टेब्लेट युज गर्नु परेको छैन। अहिले 2 वर्ष 6 महिना लाग्यो हेर्नु त। मैले पनि छोरालाई त्यही महिनामा खुवाएँ, म पनि त्यही महिनामा युज गर्ने स्टार्ट गरेँ। आजको दिन म केले गरेको छु यो पावरफुल गानोडर्मा, हेर्नु त एउटा विश्वास। अहिलेको दिनमा हामीले यो फुड सप्लिमेन्ट युज गर्दैछ भने पनि हामीले खाना पनि बार्नुपर्छ, जो पायो त्यो खाने होइन, होइन। त्यसैले हामीले भनिन्छ नि कोल्ड ड्रिङ्क, हिजोको दिनमा कोल्ड ड्रिङ्क, चिसो, बिरयानी, बिरयानीमा टेस्टिङ पाउडर हालेको हुन्छ। त्यसैले हामीले रेस्टुरेन्टतिर ओहो खाना त एकदमै स्वादिलो खाना पाउँदो रहेछ हामीले भनिन्छ नि, त्यो हाम्रो भित्र बर्बाद पारेको हुन्छ। त्यसैले हामीले जस्तो भए पनि हाम्रो घरमा आफै हातले बनाएर खाएको हो भने चाहिँ हामीले एकदमै राम्रो हो। म त्यही भन्छु कि मेरो बच्चाहरूलाई पनि होइन, हामीले मैदा चिज पनि खानु नहुँदो रहेछ, त्यो हाम्रो शरीरलाई हानि गर्दो रहेछ। आजको दिनमा हामीले लेमन जुसदेखि लिएर होइन, एलोभेरा जुस, रोसियालिया जुस, फोर्टिफाइन जुस छ नि त हेर्नु त। अनि यो हाम्रो कोर्डिसेप्स कफी पनि हामी चिसो पानीमा पनि घोलेर पिउनु मिल्दो रहेछ होइन। त्यसै गरी हाम्रो लिन्ची ब्ल्याक कफी पनि हामीले सुगर प्रेसर होइन छ भने यो हाम्रो ब्लड प्रेसर होइन सबै कन्ट्रोलमा ल्याउँछ कि होइन। यो अरूलाई भन्दै जाँदाखेरि चाहिँ त्यो चाहिँ दबाई चाहिँ होइन होइन, हाम्रो फुड सप्लिमेन्ट भन्दै जाँदाखेरि हेर्नु आजको दिनमा हामी यति हाम्रो स्वास्थ्य बनेको छु होइन। विशेष विशेष त एकदमै धन्यवाद हाम्रो ग्रेट ग्रेट सर मिसले हामीले सुनेर साथ दिनुभयो। मेरो टुटे फुटे होइन के कस्तो भयो हजुरहरूले यसमा चाहिँ अलिकति मिस्टेक भयो भनिदिनु भयो भने म भोलिको दिनमा सुधार्ने मौका पाउनेछु भन्दै यो म बोल्दै गरेको माइक्रोफोन हाम्रो तारा सरलाई नै हस्तान्तरण गर्दै सर गुड मर्निङ बिएक्सन अघि बढाउनु छ। अब गुड मर्निङ बिएक्सन बिएक्सन नम्बरमा जे सुन्ने जे गान गर्नु। Good morning sir, Tara sir good morning. हाम्रो भोकल सिंह सर पनि नेपाल पुग्नुपर्छ